नमस्कार सर मिसहरू, हामीले अघिल्लो बसाइमा उन्नत जातका गाईहरूमा ब्राउन स्विस र हरियाणाको बारेमा जानकारी दिएका थियौँ। आजको बसाइमा तपाईँहरूको माझमा आएयर सायर, साहिवाल, रेड सिन्धीको बारेमा जानकारी दिनेछौँ। पाँचौँ नम्बरमा रहेको छ आएयर सायर। यो गाईको उत्पत्ति स्कटल्यान्डमा भएको हो। आएयर सायर गाई झन्डै जर्सी जस्तै देखिने र जुरो नभएको हुन्छ। सबैभन्दा आकर्षक गाईको रूपमा लिइन्छ। यसको शारीरिक रङ प्राय सेतोमा खैरो मार्किङ र रातो सुन्तला रङ्गको सेतो मार्किङ हुन्छ। औसत दुध उत्पादन प्रति बेत 5000देखि 6500 लिटर हुन्छ। आएयर सायर गाईको शारीरिक तौल औसतमा साँढेको 600 केजी र माउको 400 केजी हुन्छ। आएयर सायर गाई पहिलो पटक ब्याउने उमेर 40 महिना हुन्छ। आएयर सायर गाईको दुधमा चिल्लो पदार्थ 4% र ठोस पदार्थ 9% पाइन्छ। साहिवाल गाई नम्बर 6, साहिवाल गाई। यो गाईको उत्पत्ति पाकिस्तानको मन्टोगमरीमा भएको हो। साहिवाल गाई अग्लो र ठुलो शरीर तथा जुरो भएको प्रजातिको गाई हो। यो गाईको रङ प्राय हल्का खैरो र रातो रङ्गको हुन्छ। यसलाई दुध उत्पादन र साँढेलाई जोत्न, गाडा तान्न प्रयोग गरिने हुँदा ड्युल पर्पोज ब्रिड भनिन्छ। औसत दुध उत्पादन प्रति बेत 1350 लिटर हुन्छ। साहिवाल गाईको शारीरिक तौल औसतमा साँढेको 500 केजी र माउको 340 केजी हुन्छ। साहिवाल गाई गर्मी हावापानी सहन सक्ने विशेषता भएको हुन्छ। रेड सिन्धी नम्बर 7, रेड सिन्धी गाई। यसको उत्पत्ति पाकिस्तानको सिन्धु प्रान्तमा भएको हो। यो अग्लो र ठुलो शरीर तथा जुरो भएको हुम्ड प्रजातिको गाई हो। रेड सिन्धी यसको शारीरिक रङ प्राय गाढा रातो रङको हुन्छ। यो गाईको औसत दुध उत्पादन प्रति बेत 1500देखि 2200 लिटर हुन्छ। यो गाईको शारीरिक तौल साँढेको 450 केजी र गाईको 300 केजी हुन्छ। यो गाई गर्मी हावापानी सहन सक्ने खालको हुन्छ। यो गाईको रोग तथा किर्नाको सङ्क्रमण प्रतिरोधी क्षमता बढी हुन्छ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा सर मिसहरूलाई धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। आउँदो बसाइमा कुन विषयमा भिडियो ल्याउँदा उपयुक्त हुन्छ कमेन्ट गर्नुहोला। यस्तै यस्तै ज्ञानको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।